प्रविधिमैत्री शिक्षक समाज नेपाल जिल्ला समन्वय समिति र प्राविधिक समिति इलामद्वारा संयुक्त रूपमा सञ्चालित शिक्षकहरूका लागि 23 दिने अनलाइन आधारभूत कम्प्युटर तालिमको आज सेक्सनको हिसाबले सातौं दिन, यो सातौं दिनको कार्यशालालाई अध्यक्षता गरिरहनुहुने प्रविधिमैत्री शिक्षक समाज जिल्ला समन्वय समिति इलामका आदरणीय खेमराज लिम्बुज्यू, त्यस्तै प्रमुख अतिथि माइजुङमे गाउँपालिका शिक्षा शाखा प्रमुख आदरणीय अरुण खनाल सर, त्यस्तै विशिष्ट अतिथि एसटिएफटी केन्द्रीय सदस्य आदरणीय माधव भट्टराई सर, त्यस्तै गरी एसटिएफटी सल्लाहकार समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, एसटिएफटी इलाम जिल्ला समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, एसटिएफटी का प्राविधिक संयोजक तथा सम्पूर्ण सहकर्मी मित्रहरू, त्यस्तै हामीसँग पत्रकार साथीहरू पनि हुनुहुन्छ। साझा सरोकारबाट आदरणीय विकास सर हुनुहुन्छ, म उहाँलाई देखिरहेको छु। रेडियो रविका साझा सरोकार चलाउनु हुने आदरणीय विकास सर लगायत यस कार्यशालामा आफ्नो अमूल्य समयलाई खर्चेर सिक्ने अनि सिकाउने अभिप्रायका साथ सक्रिय सहभागी बनाउनु हुने इलाम जिल्ला, पाँचथर जिल्ला अनि इलाम पाँचथर बाहिरका जिल्लाहरूबाट हामीसँग जोडिनुहुने सम्पूर्ण एसटिएफटी मेम्बरका गुरुवर्गहरूलाई सर्वप्रथम पर्वतकालीन नमस्कार। समय पनि निकै गइसकेको छ, कति पनि ढिला नगरिकन समयको पाबन्दीलाई ख्यालमा राख्दै म आजको कार्यशालालाई स्क्रिन सेयर गर्ने अनुमति आदरणीय खेमराज सरलाई माग्दै अघि बढाउन चाहन्छु। खेमराज सर।
हुन्छ सर, हस्, अगाडि बढ्न सक्नुहुन्छ सर।
हस्, सर, मेरो स्क्रिन सेयर भयो सर?
सहजकर्ता।
भइरहेछ सर, भइरहेछ।
अब म कति पनि ढिला नगरी सरस्वती यहाँहरूलाई मेरो स्क्रिन तर्फ नै लान चाहन्छु। आज वर्डको अन्तिम दिन रहेको छ, यहाँहरूलाई यो आज एउटा मात्रै टपिक रहेको छ, मेल मर्ज। मेल मर्जका विभिन्न तौर तरिकाहरू छन्। ती तौर तरिकाहरूमध्ये यहाँहरूलाई म एक दुईवटा सजिलो तरिका प्रस्तुत गर्ने जमर्को गर्नेछु। सदा चाहिँ सबैभन्दा पहिले यहाँहरूमाझ म सहजकर्ताहरूको परिचय मार्फत अघि बढ्न चाहन्छु। रमेश पौडेल सर हुनुहुन्छ, संयोजक प्रविधिमैत्री शिक्षक समाज प्राविधिक समिति इलामका संयोजक, त्यस्तै विनोद सुवेदी सर सहसंयोजक, इन्द्र नेपाल म आफै भइहालेँ। त्यस्तै हामीसँग हुनुहुन्छ किशोर निरौला सर, माधव आचार्य सर हुनुहुन्छ, त्यस्तै गरी सुन्दर विशी, सुन्दर बुढाथोकी सर हुनुहुन्छ र खगेन्द्र बास्तोला सर हुनुहुन्छ। हामी 7जनाले चाहिँ यो 23 दिने तालिमलाई रनअप गरिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसपछि आज पनि थोरै यहाँहरूमाझ हाम्रो यो प्रविधिमैत्री शिक्षक समाज नेपाल जिल्ला समन्वय समिति इलामले आयोजना गरेको यो अनलाइन तालिममा सहभागीले पालना गर्नुपर्ने नियमहरूलाई एकचोटि सरस्वती वाचन गरेर सुनाउने अनुमति चाहन्छु। तालिममा केन्द्रीय सदस्य, तालिममा सक्रिय सदस्य, माफ गर्नुहोला, केन्द्रीय तालिममा सक्रिय सदस्यहरू मात्र सहभागी हुन पाउनेछन्। डिभाइसबाट जोडिँदा अनिवार्य रूपमा आफ्नो नामबाट जोडिनु पर्नेछ। अन्य नामबाट जोडिएको पाइएमा आयोजकले तालिमबाट हटाउन सक्नेछ। भिडियो र माइक्रोफोन अन अफमा विशेष ध्यान दिनुपर्नेछ। दैनिक रूपमा अनिवार्य हाजिरी हुनुपर्नेछ र आफ्नो इमेल सही हुनुपर्नेछ। हाजिरी फारम भर्दा अङ्ग्रेजी भाषाको प्रयोग गर्नुपर्नेछ। हाजिरीमा अझै पनि समस्या आइरहेकै छ हामीसँग। यो कार्यशालाको दौरानमा बिचमा करिब 200 सम्म पनि पुग्नुहुने, तर हाजिरी चाहिँ अझै पनि 130-40 भन्दा माथि जान सकेको छैन। यसलाई पनि यहाँहरूले मनन गरिदिनु होला। सहभागीहरूमा सम्भव भएसम्म डेस्कटप या ल्यापटपबाट जोडिनु पर्नेछ। सहभागीहरूले विषयवस्तुभन्दा फरक क्षेत्रबाट प्रश्नहरू राख्न पाइने छैन। यो चाहिँ हामीले आज हाम्रो जुन टपिक छ त्यही टपिकबाट चाहिँ यहाँहरूले प्रश्न राखिदिनु भयो भने चाहिँ उपयुक्त हुन्छ भन्ने ठानेका छौँ र एडभान्स लेभलको तालिमहरूमा अन्य कुराहरूलाई समेट्ने बाचा पनि गर्नेछौँ। त्यसपछि सहभागीले तोकिएको समयमा उपस्थित हुनुपर्नेछ। तालिम समयमा कारणवश उपस्थित हुन नसकेमा उक्त दिनको विषयवस्तुको जानकारी यहाँहरूले युट्युब मार्फत लिन सक्नुहुनेछ।
तालिमलाई फलदायी बनाउनको लागि सहभागीहरूले मर्यादाको ख्याल गर्दै अनुकूल वातावरण बनाउनु पर्नेछ। तालिममा प्रस्तुत विषयवस्तु रेकर्ड गरी अन्य मिडियामा पुनः संश्लेषण गर्न पाइने छैन। यो चाहिँ हाम्रो एसटिएफटी इलाममा मात्र नि छ। प्रमाणपत्रको लागि 80% हाजिरी पुगेको हुनुपर्नेछ। कन्टेन्टमा गएँ म। प्रविधिमय शिक्षक समाज नेपाल जिल्ला समन्वय समिति तथा जिल्ला प्राविधिक समितिद्वारा आयोजित मेरो टपिक डे 5 टु डे 7 थियो। मैले डे 5 को क्वेसन सेटअपको बारेमा यहाँहरूलाई सहजीकरण गरिसकेको छु। त्यस्तै हिजो डे 6 मा printer setup, printer selection and export Word to PDF गरिसक्यो। आजको मेरो टपिक रहेको छ मेल मर्ज। हामी तत्पर छौँ, बालबालिकाहरू उत्सुक छन्, प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता। प्रविधि मैत्री शिक्षक समाज इलामद्वारा आयोजित शिक्षकहरूको लागि आधारभूत कम्प्युटर सिप विकास अनलाइन आइसिटी सहजीकरण कार्यक्रममा पुनः एकपटक सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई मेरो परिचय सरस्वती राख्न चाहन्छु। नाम इन्द्र बहादुर नेपाल, स्थायी ठेगाना माइजोगमै 5 सोयाङ इलाम, कार्यरत विद्यालय श्री श्री से माध्यमिक विद्यालय माइजोगमै 5 सोयाङमै पर्छ यो। मेरो इमेल ठेगाना रहेको छ nepalindra86@gmail.com। प्रविधि मैत्री शिक्षक समाज इलाम जिल्ला प्राविधिक समिति सदस्य। आजको टपिक मेल मर्ज रहेको छ। यसलाई मैले डे 7 भनेर नामाकरण गरेको छु। सेक्सनको हिसाबले डे 7 हो आज। आयोजक प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति इलाम। र टुडेज टपिक भनेर म आजको टपिकमा प्रवेश गर्न चाहन्छु। मेरो भोइस क्लियर आउँदैछ सर?
एकदम क्लियर छ सर, अघि बढौँ, अघि बढौँ।
हस् हुन्छ सर। डिजाइन लेटर, आजको टपिकमा एउटा डिजाइन लेटर पर्नेछ। अर्को छ मेल मर्ज। मेल मर्ज मैले लेटरमा विशेष गरी हाम्रो विद्यालयमा बढी मात्रामा लेटरहरू चाहिँ लेख्नुपर्ने भएको कारणले गर्दा मैले लेटरलाई कसरी मेल मर्ज गर्ने भन्ने विषयलाई चाहिँ आजको कक्षामा यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरेको छु। मेल मर्ज विभिन्न डकुमेन्टहरूलाई गर्न सकिन्छ, आइडेन्टिटी कार्ड पनि गर्न सकिन्छ, तर अहिलेको अवस्थामा चाहिँ लेटरलाई चाहिँ मेल मर्ज गर्ने कन्टेन्ट यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। यहाँ मैले अब्जेक्टिभ पनि राखेको छु। आजको कक्षा एटेन्ड भइसकेपछि यहाँहरूले लेटर डिजाइन गर्न सक्नुहुनेछ एन्ड मेल मर्ज गर्न सक्नुहुनेछ। डिजाइन लेटर, यहाँहरूलाई एउटा लेटरको डिजाइन मैले स्याम्पलको रूपमा प्रस्तुत गर्न चाहेँ। मेल मर्ज टपिक 2 मा छ। मेल मर्जको लागि हामीले डेटा सोर्स तयार गर्नुपर्नेछ, सोर्स डकुमेन्ट पनि हुनु पर्यो। यो डेटा सोर्स र सोर्स डकुमेन्ट जब हामी तयार गर्छौँ, यति गरिसकेपछि यिनीहरूको सहायताबाट चाहिँ हामीले आउटपुट डकुमेन्ट निकाल्न सकिन्छ। यो आउटपुट डकुमेन्ट चाहिँ एउटा मेल मर्ज हो। यसलाई चाहिँ थप म डेफिनेसनद्वारा पनि यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। Mail merge is use to create a set of document for many people. यो चाहिँ एउटा डकुमेन्टको सेट हो जुन चाहिँ धेरैजना मानिसहरूको लागि पठाउनको लागि क्रिएट गरिन्छ। Each document has the name same information. त्यो डकुमेन्टको इन्फर्मेसन चाहिँ सेम हुन्छ, एउटै हुन्छ, but the content is personalize, तर त्यहाँ हुने कन्टेन्ट चाहिँ पर्सनलाइज गरिएको हुन्छ भन्ने कुरा हो यो, यहाँहरूले बुझिहाल्नुहुन्छ यो। त्यस पश्चात मैले two important source to be prepare before mail merge, यहाँहरूलाई म सर्टकट तरिकाले सबैले बुझिने तरिकाले चाहिँ यो मेल मर्ज सिकाउने प्रयत्न गरेको छु। त्यो भएको हुनाले मैले मेल मर्ज गर्न पूर्व चाहिँ हामीले दुईवटा सोर्स प्रिपेयर गर्नुपर्छ भन्ने कुरा यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। त्यो दुईवटा कुराहरूमा एउटा लेटर प्रिपेयर गर्नुपर्ने हुन्छ। सपोज मैले एउटा यहाँ मैले हाइपरलिङ्क पनि गरेको छु, एउटा लेटरको स्याम्पल छ। अहिले म त्यही लेटरलाई चाहिँ कपी गरेर यहाँहरूलाई म कसरी मेल मर्ज गर्ने भनेर चाहिँ सिकाउने छु। यसरी हामीले लेटर पहिला तयार गर्ने, त्यसपछि collect the data of recipient that we are going to send. कसलाई हामी सेयर गर्न गइरहेका छौँ, सपोज विद्यालय व्यवस्थापन समितिका मेम्बरहरूलाई सेन्ड गर्न गइरहेका छौँ भने हामीसँग विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूको नामावली हामीले एक्सेल फर्मेटमा अथवा वर्ड फर्मेटमै पनि त्यसलाई बनाउन सकिनेछ। त्यसो पहिल्यै यो एउटा लेटर र त्यो सोर्स डकुमेन्ट चाहिँ रिसिपेन्टको सङ्कलन गरिराख्यो भने मेल मर्ज गर्नको लागि अलिक सहज हुन्छ। त्यही भएर मैले यहाँहरूलाई यो मेथड सिकाउन चाहेँ। होइन, हामीले डाइरेक्ट लेटर टाइप गरेर रिसिपेन्ट डिटेल पनि त्यहीँ क्रिएट गरेर पनि हामी गर्न सक्छौँ। अहिले यसलाई पनि हामी हाम्रो प्र्याक्टिकल सेक्सनमा हेर्ने नै छौँ। यहाँ सोर्स डकुमेन्टलाई पनि मैले यहाँनिर लिङ्क गरेको छु। यसरी तपाईँहरूले, मैले यो वर्डमै गरेँ, किन वर्डमा गरेँ भन्दा धेरै हाम्रो सर गुरुमाहरू एक्सेल चलाउन अलिक कमजोर पनि हुनुहुनेछ, सो उहाँहरूको लागि वर्डमा पनि सोर्स डकुमेन्टलाई कलेक्ट गरेर गर्न सकिने रहेछ भन्ने कुरा देखाउनको लागि मैले यहाँ वर्डमा गरेको छु। त्यस पछाडि let discuss about mail merge in detail भनेर मैले राखेको छु। मैले स्टेप वाइज यहाँ एउटा multiple one sheet per sheet के अरे यो वान पेज टु सिटको लागि चाहिँ मैले एउटा यहाँहरूलाई एउटा मैले स्याम्पल यहाँनिर त्यसको स्टेपिङहरू देखाउन खोजेको छु। यो सिङ्गलमा पनि गर्न सकिन्छ। अहिले प्र्याक्टिकल सेक्सनमा चाहिँ मेल मर्ज म दुई तरिकाले, थुप्रैवटा तरिकामध्ये दुई तरिकाले चाहिँ यहाँहरूलाई सिकाउन प्रयत्न गर्नेछु। सबैभन्दा पहिले स्टेप वानमा क्लिक अन मेलिङमा जानु पर्यो। यदि हामीले लेटर टाइप गर्छौँ, लेटर टाइप गरिसकेपछि माइक्रोसफ्ट वर्ड खोल्ने, माइक्रोसफ्ट वर्ड खोलिसकेपछि लेटर टाइप गर्छौँ। लेटर टाइप गरिसकेपछि हामी चाहिँ यसको सेटिङहरू मिलाइसकेपछि मेलिङ्स भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक अन मेलिङ, हेर्दै जानुहोला। त्यस पछाडि click on start mail merge. त्यस पछाडि हामी स्टार्ट मेल मर्ज यहाँले देख्दै हुनुहुन्छ, यो स्टार्ट मेल मर्ज भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि मैले लेभल अपडेट गरेर per sheet per page two sheet गर्ने तरिका यहाँहरूलाई सिकाउन चाहेँ, अलिक बढी सहज हुन्छ भन्ने हिसाबले। त्यो भएको हुनाले मैले क्लिक अन लेभलको लागि गएको छु। त्यसपछि तपाईँहरूले क्लिक अन लेभल्समा गर्नुपर्छ। एउटै पेजभित्र टु सिट निकाल्नको लागि चाहिँ हामीले लेभल अपडेट गर्नै पर्छ। त्यसको लागि यो तरिकामा जानुपर्ने हुन्छ। त्यसपछि हामीले क्लिक अन ओके गर्नुपर्ने हुन्छ। यहाँहरूले यो किसिमको इन्टरफेस देख्नुहुन्छ। त्यसपछि तपाईँहरूले यो ओके भन्ने ठाउँमा त्यो लेभलमा क्लिक गरिसकेपछि यो इन्टरफेस आउँछ। वर्डको यो इन्टरफेस आइसकेपछि यो ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि पुनः यस्तो किसिमको पपअप बक्स देख्नुहुनेछ। त्यसपछि पनि फेरि ओकेमै क्लिक गर्नुपर्ने हुन्छ। यहाँहरूले झुकिनु हुँदैन, दुईचोटि ओके गर्नुपर्ने हुन्छ यहाँ बिचमा। अहिले म प्र्याक्टिकल सेक्सनमा यहाँहरूलाई देखाउने छु। स्टेप 6मा ब्ल्याङ्क डकुमेन्ट ओपन हुन्छ। त्यसपछि जब हामीले दुईचोटि ओके गर्छौँ त्यसपछि एउटा ब्ल्याङ्क डकुमेन्ट त्यहाँ देखिनेछ। When the blank document is seen, press Ctrl plus Z to make the previous document visible गर्नुपर्छ। त्यसरी हामीले जब यो ब्ल्याङ्क डकुमेन्ट देखिन्छ, ब्ल्याङ्क डकुमेन्ट देखिसकेपछि चाहिँ कन्ट्रोल जेड गर्नुपर्छ। त्यो कन्ट्रोल जेड गरियो भने चाहिँ अगाडिको कुरा अटोमेटिक यहाँ आएर बस्नेछ। यो अहिले प्र्याक्टिकल सेक्सनबाट यहाँहरूले थप जानकारी पाउनुहुनेछ। अर्को छ क्लिक अन सेलेक्ट रिसिपेन्ट। अब जब हामीले कन्ट्रोल जेड गरिसकेपछि त्यो अगाडिको डकुमेन्ट त्यहाँ भिजिबल हुन्छ। त्यो भिजिबल भइसकेपछि हामी अब नेक्स्ट स्टेपमा जाँदैछौँ मेलिङ्सको। त्यो हो सेलेक्ट रिसिपेन्ट। त्यो सेलेक्ट रिसिपेन्टमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। जब हामीले सेलेक्ट रिसिपेन्टमा क्लिक गर्छौँ then click on exiting बटनमा चाहिँ यो लिस्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँले देख्नुभयो use an exiting button list छ यहाँनिर। यहाँ क्लिक गरेर चाहिँ तपाईँहरूले त्यो डेटा सोर्स कहाँ राख्नु भएको छ त्यो ल्याउने कुरा रह्यो यहाँ। स्टेप 9मा छ Select your data source. अब त्यसपछि तपाईहरुले डेटा सोर्सलाई चाहिँ सेलेक्ट गर्नु पर्यो। अघि बनाएको डेटा सोर्स कसलाई लेटर पठाउने हो, त्यो पठाउने व्यक्तिहरूको रिसिपिएन्टको डिटेल चाहिँ तपाईले कहाँ सेभ गर्नु भएको छ, डेस्कटपमा गर्नु भएको छ कि डकुमेन्टमा गर्नु भएको छ कि जस्तै लोकल डिस्कमा गर्नु भएको छ कि लोकल डिस्क ईमा गर्नु भएको छ कि, यी कुराहरू कहाँ गर्नु भएको छ यहाँले निर्कोल गरेर त्यहाँबाट त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि स्टेप 10 मा मैले राखेको छु select the place and click mouse button. यो स्टेप वाइज स्टेप छ, यहाँले यो पिडिएफ पनि पाउनुहुनेछ। यही अनुसार गर्नुभयो भने पक्कै पनि यहाँहरूले मेल मर्ज गर्न सक्नुहुनेछ। यहाँ मैले देखाएँ। त्यति भइसकेपछि जब तपाईँहरूले यो सेलेक्ट रिसिपिएन्टमा क्लिक गर्नुहुनेछ, तल आफूले बनाएको लेटरमा चाहिँ हामीले त त्यहाँ नाम त हालेको हुँदैनौँ, ठेगाना पनि त्यहाँ राखिएको हुँदैन, किनकि मान्छेको नाम हामीले पठाउन लागि रिसिपिएन्टको नेम्स एन्ड एड्रेस चाहिँ फरक हुन सक्छ। त्यो भएको कारणले गर्दा अब यो नाम, यो श्री लेखेको र ज्यू, त्यसको बिचमा तपाईँहरूले कर्सर लाग्नुहोस्, कर्सर एकचोटि क्लिक गरिदिनुहोस्। यहाँ लेखिएको छ select the place and click mouse, कहाँ हामीले मर्ज गर्ने हो त्यो नेम चाहिँ इन्सर्ट मर्ज चाहिँ कहाँ गर्ने हो त्यसको बिचमा चाहिँ हामीले माउस क्लिक गर्नुपर्ने हुन्छ। अर्को सेकेन्डमा छ click the insert merge field button and select a field भन्यो। त्यस पछाडि हामी त्यहाँ चाहिँ हाम्रो कर्सर नाम र ठेगानाको हामीले राख्ने ठाउँमा कहाँ राख्ने हो त्यहाँ क्लिक गरिसकेपछि यहाँ माथि इन्सर्ट मर्ज भन्ने देख्नुहुनेछ तपाईँहरूले मेलिङ्सको ग्रुप अन्तर्गत। यो हाइलाइट अटोमेटिक हुँदै जान्छ। यो जब हामी मेलिङ्सको काम गर्न थाल्छौँ, मेलिङ्सको काम गरिसकेपछि सबैभन्दा पहिला यो स्टार्ट मेल मर्ज र सेलेक्ट रिसिपेन्टको मात्रै हाइलाइट भएको हुन्छ, यो मात्रै भिजिबल हुन्छ। जब हामी यो सेलेक्ट रिसिपेन्टलाई चाहिँ चलाउँछौँ, यसलाई खेलाउँछौँ, अनि हामी यता यो इन्सर्ट मर्ज फिल्ड पनि हाइलाइट हुँदै जानेछ। अब हामीले यो नामको पछाडि यहाँ माथि गएर यो नाममा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यस्तै हामी यहाँ आउँछौँ ठेगाना, ठेगाना र ठेगानामा हामी कर्सर प्लेस गर्छौँ, राख्छौँ। त्यसपछि माथि गएर ठेगानामा क्लिक गरिसकेपछि अनि हामी इन्सर्ट मर्जको काम त्यहाँबाट एउटा प्रोसेस सकिन्छौँ। जब हामीले त्यो प्रोसेस गरिसक्छौँ, त्यो प्रोसेस गरिसकेपछि क्लिक अन अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँले यहाँ देखिहाल्नुभयो, यो सेलेक्ट रिसिपेन्टको काम गरिसकेपछि क्लिक अन अपडेटमा त्यो सेलेक्ट रिसिपेन्टको इन्सर्ट मर्जको काम सकेपछि हामी कहाँ जानु पर्यो भने अपडेट लेभलमा जानु पर्यो। अपडेट लेभलले चाहिँ त्यहाँनिर लेभल अपडेट गरिदियो गर्दैन भन्ने कुराहरू हो। अघि एउटा पेजमा मात्रै थियो, अब यहाँ दुईवटा पेजमा अपडेट भएको छ, दुईवटा पेजमा हामीले अपडेट गर्दैछौँ। त्यति गरिसकेपछि नोट पनि मैले यहाँ थोरै यहाँहरूलाई जान्नको लागि सजिलो होस् भनेर चाहिँ मैले एउटा सानो नोट यहाँ लेख्ने प्रयत्न गरेको छु। ग्रामेटिकल मिस्टेक छ भने यहाँहरूले सहजताका साथ लिनुहुन्छ भन्ने अपेक्षा पनि छ। You can see name and address in the place where you click for the insert merge. अघि हामीले यहाँनिर इन्सर्ट मर्जको लागि जुन प्रक्रिया गरेको थियौँ, अब यहाँनिर चाहिँ तपाईँहरूले त्यो ठाउँमा नामको श्रीको पछाडि नाम र यो ठेगानाको पछाडि ठेगाना यसरी डबल यो लेस देन ग्रेटर देनको साइनभित्र भएर यसरी बसेको यहाँहरूले पाउनुहुनेछ। यो अपडेट लेभलमा क्लिक गरिसकेपछि त्यसपछि हामी अर्को प्रोसेसमा जाँदैछौँ। Step 12, click on preview. अब त्यति भइसकेपछि यो लेभल अपडेटको काम सकेपछि अब हामी प्रिभ्यू the रिजल्टमा हामी जानुपर्ने हुन्छ। प्रिभ्यू रिजल्टमा जब हामी क्लिक गर्छौँ, प्रिभ्यू रिजल्टमा हामीले क्लिक गरिसकेपछि अघिको नाम श्रीको पछाडि नाम, ठेगानाको पछाडि ठेगाना थियो। अब यहाँहरूले त्यहाँ यसरी श्रीको पछाडि नाम र ठेगानाको पछाडि सम्बन्धित व्यक्तिको ठेगाना यसरी यहाँहरूले देख्नुहुनेछ। You can see the concerned recipient name and address in the name field in a letter भनेको यो पत्रमा चाहिँ यहाँहरूले जसलाई पठाउन खोज्नु भएको थियो उहाँहरूको नाम र ठेगाना यसरी अटोमेटिक आएको देख्नुहुनेछ। त्यस पछाडि टु कम्प्लिटमा गयौँ स्टेप 13। स्टेप 13मा छ click on finish and merge. अब त्यस पछाडि यदि नाम र ठेगाना आयो, त्यो अब प्रिन्टको लागि चाहिँ फिनिस गर्नको लागि चाहिँ रेडी भयो भनेपछि अब हामी फिनिस एन्ड मर्जमा क्लिक गर्नुपर्ने हुन्छ। जब हामी फिनिस एन्ड मर्जमा क्लिक गर्छौँ, यहाँहरूले यस्तो किसिमको अप्सन देख्नुहुनेछ यो ड्रप डाउन एरोबाट।
Edit individual document, print document, send email message भनेर देख्नुहुनेछ। यति देखिसकेपछि यहाँहरूले सेलेक्ट the individual डकुमेन्टमा यो इन्डिभिजुअल प्रत्येक व्यक्तिलाई पठाउनको एडिट गर्नको लागि यो इन्डिभिजुअल डकुमेन्टमा चाहिँ यहाँहरूले सेलेक्ट गर्नुपर्ने छ। त्यस पछाडि step 14, finally click on all and OK button to show all the merge document. अब मर्ज डकुमेन्टलाई चाहिँ अब सबै देखाउनको लागि, हेर्नको लागि के गर्ने भन्दा त्यस पछाडि हामीले यस्तो किसिमको चाहिँ पपअप बक्स त्यहाँ देख्नेछौँ, यो मर्ज रेकर्ड देख्नेछौँ। यो अल भन्ने अल यहाँहरूले देख्नुभयो, यो अलमा चेक लगाउने, then तल गएर ओकेमा पनि क्लिक गरिसकेपछि हाम्रो मर्ज गरेको लेटर चाहिँ तयार हुन्छ। At the end you can see all the merge document as shown in the picture right side भनेर मैले यसरी गरेँ। हामीले जतिजना व्यक्तित्वहरूलाई चाहिँ लेटर सेन्ड गर्न खोजिएको छ, यसरी यहाँहरूले प्रत्येकजनाको नाम र ठेगाना, यहाँ मैले नाम र ठेगाना मात्रै हालेको छु, यहाँहरूले चाहिँ अन्य विवरणहरू पनि त्यहाँनिर चाहिँ राख्न सक्नुहुनेछ। ती ठेगानाहरू राखेर नाम ठेगाना उहाँहरूलाई जति विवरणहरू हामीलाई आवश्यकता पर्छ ती आवश्यकता परेका ठेगानाहरूलाई चाहिँ हामीले हाम्रो डिटेल रिसिपेन्ट डिटेलमा राखेर चाहिँ मेल मर्ज गरेर एउटा पत्रद्वारा सम्पूर्ण व्यक्तिहरूको नाम एउटा हाम्रो यहाँभन्दा अगाडि एउटा पत्र बनाउने, पत्र बनाइसकेपछि रिसिपेन्टको नाम लेख्ने, ठेगाना लेख्ने, सयौं पत्रमा लेख्नुपर्ने झन्झटबाट चाहिँ मुक्ति पक्कै पनि यो मेल मर्जले गराउँछ भन्ने अपेक्षा गरेको छु। र मेरो आजको क्लास यति नै हो थ्योरीको, यसलाई मैले सकेको छु। यहाँहरूलाई अब म प्र्याक्टिकल सेक्सनमा दोहोऱ्याउन चाहेँ। यहाँ चाहिँ
इन्द्र सर, थोरै मैले तपाईँलाई डिस्टर्ब गर्न चाहेँ यति बेला। थोरै हामीमा एसटिएफटी प्रविधिमैत्री शिक्षक समाजका केन्द्रीय सदस्य श्री माधव भट्टराई सर हुनुहुन्छ। म उहाँलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनेका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। माधव सर।
हजुर, हस्, धन्यवाद सर। यस तालिम कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य एसटिएफटी केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तहका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित एसटिएफटीका सक्रिय सदस्यज्यूहरू, सहभागी शिक्षक मित्रहरू र पत्रकारज्यू, सम्पूर्णमा फेरि एकपटक नमस्कार भन्दै मेरो छोटो थोरै कुराहरू राख्नेछु। म धेरै टाइम लिने छैन। यहाँ चाहिँ एकदम व्यवहारिक रूपमा हामीलाई चाहिने कुराहरूको प्रस्तुति भइरहेको छ विगत यो 7-8 दिन अगाडिदेखि। यो एकदम खुसीको कुरा हो। हामीलाई विद्यालयमा जे जे कामहरू गर्नको लागि हामीले जान्नुपर्ने हो त्यस्ता कुराहरूलाई उठान गरिदिनु भएको छ, त्यस्ता कुराहरूलाई बाँड्नु भएको छ। यसका लागि एसटिएफटी इलाम समन्वय समिति, प्राविधिक समिति लगायत यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट। हामीलाई आजभन्दा केही वर्ष अगाडिसम्म विद्यालयमा कम्प्युटरहरू दिएको थियो। त्यति हुँदा हुँदै पनि हामीले कम्प्युटरहरू छोपेर बजार जान बाध्य थियौँ। प्रश्नपत्र निर्माण गर्नको लागि, पत्र निर्माण गर्नको लागि लगायतका विभिन्न प्राविधिक काम गर्नको लागि हामी बजार जानुपर्ने, बजारमा भएका इन्स्टिच्युटहरूमा चाहिँ उनीहरूको शर्त पुरा गरेर हामीले विद्यालयको काम गर्नुपर्ने अवस्था थियो। र विद्यालयमा कम्प्युटर हुँदा हुँदै पनि छोपियो, धुलो लागिसक्यो भन्ने आरोपहरू थिए हामीसँग। हाम्रो इलाम जिल्लाकै हकमा पनि त्यस्ता धेरै घटनाहरू छन् र त्यो बेला हामी बाध्य पनि थियौँ। कम्प्युटर पनि छ, प्रिन्टर पनि छ, इलेक्ट्रिसिटी पनि छ, सबै कुरा भएर पनि हामीसँग एउटा कुरा थिएन, जुन चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा पनि हो, त्यो हो सिप। हामीसँग त्यसको सिप थिएन, स्किल थिएन, थाहा थिएन कसरी गर्ने के गर्ने। यो कुरा बिस्तारै बिस्तारै हट्दै गएको छ। यो एकदम गौरवको कुरा हो र यसलाई हटाउनमा हाम्रो प्रविधिमैत्री शिक्षक समाज नेपालले धेरै ठुलो लगानी गरेको छ, धेरै ठुलो योगदान गरेको छ। आज आएर मलाई त्यो महसुस भएको छ। अहिले इन्द्र सरले देखाउँदै गर्नुभएको काम एउटा पत्रको चाहिँ नमुना तयार गरेर त्यसलाई चाहिँ प्रिन्ट गरेर अनि फोटोकपी गरेर त्यस पछाडि हामीले हातैले नाम लेख्नु पर्थ्यो र त्यहाँ अलिकति थोरै होइन हातैले लेख्नुपर्ने पनि ठाउँहरू हुन्छन्, त्यसको विशेष महत्त्व छ। तैपनि कम्प्युटरमा प्रिन्ट गरेको पत्रमा फेरि हामीले हातले लेख्नुपर्ने त्यो बाध्यता पनि समाधान हुँदो रहेछ, त्यो समस्या पनि समाधान हुने रहेछ मेल मर्ज गर्दाखेरि। यस्ता धेरै कुराहरू छन् हामी बिचमा चाहिँ बाँड्न बाँकी। यो एउटा प्रतिनिधि घटना मात्रै भयो, यो लगायत अरू धेरै कुराहरू छन्। प्रश्नपत्र निर्माणका कुराहरू छन्, लेटर प्याडमा चाहिँ आफ्नो विद्यालयको लेटर बनाउने कुराहरू छन्, लगायतका धेरै कुराहरू छन्, मार्कसिट बनाउने कुरा छन्, आइडेन्टिटी कार्ड बनाउने कुराहरू छन्। यी लगायत सबै कुराहरूमा यसरी नै क्रमिक रूपमा हामीले चाहिँ सिप सिक्दै जानेछौँ, दक्ष हुँदै जानेछौँ। यसको लागि प्रविधिमैत्री शिक्षक समाज नेपालले सक्दो सहयोग गर्ने नै छ, यो यहाँहरूलाई अवगतै छ। र इलाम जिल्लाले पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। इलाम जिल्लाले सम्भवतः नेपालमा गठन भएका जिल्ला समन्वय समितिहरूमध्ये सबैभन्दा छुट्टै एउटा नयाँ काम गरेको छ, त्यो हो आफ्नो वार्षिक कार्यक्रम सार्वजनिक गरेर वार्षिक कार्यक्रम अनुसार आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसको लागि हार्दिक आभार, धन्यवाद र खुसी व्यक्त गर्दै यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि पक्कै आउने नै छन्, इलामले गर्ने नै छ भन्ने आशाका साथ यो कार्यक्रमको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद सर।
हस्, धन्यवाद माधव सर, छोटो मिठो शुभकामना मन्तव्यका निमित्त। र यस पश्चात म ढिला नगरिकन म प्र्याक्टिकल सेसनमा जोड्नका निमित्त म इन्द्र सरलाई नै समय उपलब्ध गराउन चाहन्छु। इन्द्र सर, इन्द्र सर। हस्।
हस्, हुन्छ सर। मेरो स्क्रिन क्लियर देख्दै हुनुहुन्छ सर?
ठिक छ सर, देखिँदैछ।
यहाँहरूलाई प्र्याक्टिकल सेसनमा पुनः स्वागत गर्न चाहन्छु। यहाँहरूलाई मैले अघि नै जानकारी गराएँ, आज मेल मर्ज दुई तरिका, मेल मर्ज धेरैवटा तरिकाबाट गर्न सकिन्छ। यहाँहरूलाई सहज होस् भनेर ती तरिकाहरूमध्ये अलिक सजिलो तरिका छानेर दुईवटा तरिकाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँहरूले पनि यसलाई हेरेर टिपोट पनि गरिदिनु होला र समय रह्यो भने आज चाहिँ यो वर्डको अन्तिम दिन पनि हो र सहभागीबाट एक दुईजना सहभागीहरूबाट स्क्रिन सेयर पनि गर्ने जमर्को गर्नेछु। हामीले मेल मर्ज गर्नको लागि सबैभन्दा पहिला चाहिँ वर्ड डकुमेन्ट ओपन गर्नै पर्यो। वर्ड डकुमेन्ट ओपन गर्नै पर्छ हामीले, किनकि लेटर चाहिँ वर्डमा लेखिने हो। वर्ड कसरी ओपन गर्ने भन्ने विभिन्न तरिकाहरू यहाँभन्दा अगाडिका कक्षाहरूमा यहाँहरूलाई हामीले सहजीकरण गरेकै छौँ। यो जब हामीले वर्ड ओपन गर्छौँ, वर्ड ओपन गरिसके पछाडि सबैभन्दा पहिला चाहिँ लेटरलाई कुन फर्मेटमा बनाउने हो त्यसको चाहिँ हामी त्यसको लेआउट गर्नु, लेआउटमा गएर त्यसको सेटिङहरू गर्नुपर्ने हुन्छ। सेटिङमा जाउँ। सबैभन्दा पहिला म तपाईँहरूलाई सबैभन्दा पहिला एउटा पेजमा दुईवटा लेटर कसरी बनाउने, मेल मर्ज कसरी गर्ने त्यो तरिका सिकाउन चाहन्छु। त्यसभन्दा पछाडि म यहाँहरूलाई एउटै पेजमा एउटै लेटरलाई कसरी मर्ज गर्ने दुईवटा तरिका यहाँहरूलाई प्र्याक्टिकल्ली देखाउने छु। र यहीँबाट पनि यो विदाउट डेटा सोर्स पनि गर्न सकिन्छ भन्ने कुरा पनि थोरै यहाँहरूलाई म जानकारी गराउँछु। जब हामीले यो वर्ड डकुमेन्ट ओपन गर्छौँ, हामी लेआउटमा जान्छौँ। लेआउटमा गइसकेपछि यदि तपाईँ एउटा पेजमा दुईवटा लेटर चाहिँ अब थोरै भयो, लेटर थोरै भयो भने त हामीलाई पेपर खर्च हुने हुन्छ। त्यो भइसकेपछि खर्च पेपर पनि जोगाउने, एउटैमा दुईजनालाई पनि हुने, यो हिसाबले जान चाहनुहुन्छ भने यो कस्टममा जानुहोस्। तपाईँहरू यहाँनिर कस्टम मार्जिनको बारेमा अस्तिको कक्षामा पनि यहाँहरूलाई बताएकै थियौँ हामीले। यो कस्टममा गएपछि तपाईँहरूले यो सेटअप, पेज सेटअपको यो डायलग बक्स देख्नुहुनेछ। यहाँ गएर टपमा, बटममा, लेफ्ट राइटमा 0.5 यहाँ आफै अटोमेटिक यहाँले चाहिँ यहाँहरूको आवश्यकता अनुसार यसलाई चाहिँ परिवर्तन गर्न सक्नुहुनेछ। 0.25 मा जानुहोस्, यता पनि 0.25 मै जानुहोस्, लेफ्टमा पनि 0.25 मा जानुहोस्। अब यता बटममा पनि 0.25 मै जानुहोस्। यति गरिसकेपछि अब त्यो लेटरलाई ल्यान्डस्केप पनि यहीँबाट गरिदिनु होला। त्यो ल्यान्डस्केपमा जान्छ। टु साइड बनाउँदा त हामीले ल्यान्डस्केप बनाउनै पर्यो। अब त्यति भइसकेपछि यो हामीले अब आएर हाम्रो कहाँ बस्यो भनेर यहाँबाट पनि हामी हेर्न सक्छौँ। यो लास्ट कस्टम 0.25 यो सेक्सनमा हाम्रो बसेको छ। अब यो यहाँ जान्छौँ हामी, अघि उतैबाट हामीले चेन्ज गऱ्यौँ, यो ल्यान्डस्केपमा बसिहाल्यो। अब हामीले नर्मली प्रिन्ट आउट A4 साइजमा गर्छौँ, त्यो भएर A4 मा क्लिक गरिदिनु होला। अब तपाईँहरू यो कोलममा चाहिँ जानु भएन, कोलम यहाँ कोलममा गएर चाहिँ 1 कोलम 2 कोलम चाहिँ हामीले गर्नु हुँदैन। अब यति भइसकेपछि हामी के गर्छौँ भने ल्यान्डस्केप यसको साइज ओरिएन्टेसन बनाइसकेपछि हामीले इन्सर्टमा जानुपर्ने हुन्छ। यो इन्सर्ट ट्याबमा क्लिक गर्नु होला। मेरो अलिकति स्लो भइरहेछ। सर देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ सर? म
देखिरहेको छु सर, देखिरहेको छु, सुनिँदै पनि छ, अघि बढौँ एकदम।
ए हस् हुन्छ, स्लो भइरहेछ। अब इन्सर्टमा जानुहोस्। इन्सर्टमा गएर चाहिँ यहाँनिर अलिकति यो मेरो आज स्लो भइरहेछ ल्यापटप, हाइलाइटै गरेको छैन यसलाई। यो प्राविधिक कठिनाइको लागि यहाँहरूमा क्षमा याचना पनि चाहन्छु यतिखेर। अब यो 2 into 1 यहाँनिर यहाँहरूले टेबलमा गएर यहाँ बक्सहरू देख्नुहुन्छ, 1 into 1, 2 into 1, यी बक्सहरू मध्येबाट तपाईँहरूले 2 into 1 को यो एउटा बक्स सेलेक्ट गर्नुहोस्। यो सेलेक्ट गरिसकेपछि यो बक्सलाई यहाँहरूले यहाँबाट ड्र्याग डाउन गर्नुहोस्, तल लगेर यसरी कहाँसम्म जान सक्छ त्यहाँसम्म लगेर यसलाई मिलाएर राखिदिनु होला। यतिसम्म यहाँहरूले गर्न सक्नु नै हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। जब हामीले यो 2 into 1 को बक्सलाई ल्याइयो, बक्स ल्याइसकेपछि त्यसलाई ड्र्याग डाउन गरेर ठुलो बनाउनु पर्ने हुन्छ। यति बनाइसकेपछि यो डकुमेन्टलाई अब चाहिँ मिनिमाइज गरिदिनु होला। यहाँ गएर यो माइनस जस्तोमा गएर मिनिमाइज गरिदिनु होला। र मैले अघि नै भनेको थिएँ मेल मर्ज गर्न हामीले दुईवटा डकुमेन्ट, लेटरको फर्मेट र सेलेक्ट रिसिपेन्ट भन्छ, त्यो रिसिपेन्टको डिटेल्सहरू चाहिँ प्रिपेयर गर्नु भएको छ भने छिटो र सजिलो हुन्छ। मैले यहाँहरूलाई यहाँ अलरेडी गरेको छु। यहाँ अभिभावकको चिठी लाई म त्यहाँ त्यो ल्यान्डस्केपमा यहाँ यो अभिभावकको चिठी मैले अलरेडी गरेको छु। त्यसलाई नै म यहाँ कपी पेस्ट गरेर समयको पाबन्दीलाई ख्याल गर्दै यहाँहरूमा चाहिँ प्रस्तुत गर्ने जमर्कोमा छु। यसलाई यसरी सेलेक्ट गर्नुहोस् अथवा कन्ट्रोल ए गरेर पनि गर्न सकिनेछ। कन्ट्रोल सी गरिदिनु होला। अब यसलाई मिनिमाइज गरेर कर्सर यहाँ आफै उफ्रिरहेको छ, यहाँ कन्ट्रोल भी गरिदिनुहोस्। कन्ट्रोल भी गरेपछि त्यो लेटर चाहिँ अलरेडी यहाँ आएर बसेको छ। केही यसलाई छाँटकाट गर्नु पर्यो, मिलाउनु पर्यो भने यो लोगो अलिक उता गयो, यसरी यहाँहरूले एरो कीहरू प्रयोग गरेर यसलाई मिलाउन सकिहाल्नु हुनेछ। अब यति गरिसकेपछि जब तपाईँहरूले यहाँ डकुमेन्ट यो मैले जुन हजुर
हुन्छ सर, थोरै स्लो गर्नु।
ए हस् हुन्छ, यो मैले यहाँहरूलाई लेटर उताबाट कपी पेस्ट गरेर ल्याएँ। किन ल्याएँ भन्दा मैले समयलाई बचत गर्न खोजेँ। यहाँहरूले यहाँ आफै लेटरलाई क्रिएट गर्न सक्नुहुनेछ। यो लेटर आफै यहाँनिर तपाईँहरूले टाइप गर्न पनि सक्नुहुनेछ। त्यसो गरेर पनि यहाँहरू जान सक्नुहुन्छ। यो छिटोको लागि चाहिँ कपी पेस्ट गरिएको हो यहाँनिर। अब यति गरिसकेपछि हामीले के गर्नु पर्यो भने अब जब हामी यो गर्छौँ, यो गरिसकेपछि अब अघिको प्रोसेस वाइज यहाँहरूले त्यो टिप्नु पनि भएको होला। अब हामी प्रोसेस वाइज जानुपर्ने हुन्छ। यहाँनिर प्रोसेस वाइज जानको लागि हामीले त्यो डकुमेन्टलाई ल्यायौँ। यहाँ हाम्रो लेटर पनि रेडी भइसक्यो। लेटर पनि रेडी भइसकेपछि अब हामी मेलिङ्समा जानुपर्ने हुन्छ। त्यसको लागि यो ट्याबको यो मेलिङ्समा क्लिक गर्नुहोस्। अघि मैले भने सुरुमा यो दुईवटा मात्रै हाइलाइट भएको हुन्छ। जब यी ग्रुप्सहरूलाई हामी खेलाउँदै जान्छौँ अनि मात्र अरू कुराहरू यहाँ हाइलाइट हुने कुरा हुन्छ। यहाँलाई अघि पनि मैले जानकारी गराएँ। जब हामी मेलिङ्समा क्लिक गऱ्यौँ, अब मेलिङ्समा गइसकेपछि अब हामी स्टार्ट मेल मर्जमा जानु पर्यो। अब स्टार्ट मेल मर्जको चाहिँ तरिका हामीले यहाँ अवलम्बन गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी जानु पर्यो लेबल्समा। अघि मैले यहाँहरूलाई भने लेबल्समा, किनकि यो दुईवटा बट्टा छ, यो दुईवटा बट्टाभित्र चाहिँ हामी लेटर तयार पार्दैछौँ। त्यसको लागि चाहिँ हामीले लेबल अपडेट गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ लेबलमा गयौँ, लेबल्समा क्लिक गऱ्यौँ हामीले। जब हामी लेबल्सलाई क्लिक गर्छौँ, क्लिक गरिसकेपछि अघि मैले तपाईँहरूलाई देखाएको थिएँ यस्तो एउटा पपअप बक्स आउँछ लेबल अप्सनको, त्यसलाई ओके गरिदिनु होला। यो खालको एउटा पपअप बक्स देख्नुहुनेछ, त्यसलाई पनि ओके गर्नुहोस् भनेर मैले अघिको उयसमा थ्योरीमा पनि भनेको थिएँ। अब तपाईँहरूले यहाँनिर चाहिँ ब्ल्याङ्क डकुमेन्ट देख्नुहुनेछ। यो ब्ल्याङ्क डकुमेन्ट आएपछि यहाँहरूले कन्ट्रोल जेड गर्नुहोला। कन्ट्रोल जेड गरेपछि अघिको डकुमेन्ट यहाँ यसरी अटोमेटिक आउँछ। त्यो अघिको डकुमेन्ट यहाँ अटोमेटिक आयो। अब त्यसपछि हामी चाहिँ यो सेलेक्ट रिसिपेन्टमा जानुपर्ने हुन्छ। अब हामीले आफै टाइप गर्ने, अब को कोलाई पठाउने हो त्यो पठाउनेको नामले आफै टाइप गर्नुपर्ने छ भने यहाँबाट पनि हामी गर्न सक्छौँ अटोमेटिक। त्यसको लागि हामी यो सेलेक्ट रिसिपेन्टमा जान्छौँ र टाइप न्यू लिस्टमा गएर यहाँबाट पनि हामीले गर्न सकिन्छ। यहाँ अब के के हामीलाई आवश्यकता पर्छ त्यो आवश्यकता परेको कुराहरूलाई मात्रै हामीले राखेर अन्यलाई डिलिट गर्न सकिन्छ। यहाँ जस्तो फर्स्ट नेम मात्रै चाहियो भने फर्स्ट नेम लेखिदिने यसमा, अनि एड्रेस मात्रै चाहिएको छ भने एड्रेस भरिदिउँ, अनावश्यक कुरा डिलिट गर्न पनि सकिन्छ। जस्तो मैले यहाँ एकछिनको लागि रामलाई पठाउनु पऱ्यो भने यसरी राम लेखेर गरेँ, राम थापा लेखेँ, उसको एड्रेस माइजोकमै 5 लेखिदिएँ र न्यू इन्ट्रीमा गयो भने अर्को यसरी पनि गर्न सकिन्छ। यहाँहरूलाई मैले त्यो प्रोसेस वाइज जान चाहेँ, तर मसँग अलरेडी मैले चाहिँ लिस्ट तयार गरेको छु, एक्जिस्टिङ लिस्ट मसँग अलरेडी छ। त्यो भएको कारणले गर्दा म यहाँहरूलाई त्यो एक्जिस्टिङ लिस्टमा क्लिक गरेर मैले त्यो एक्जिस्टिङ लिस्ट अघि रिसिपेन्ट डिटेल्स कहाँ राखेको छु भन्ने कुरा चाहिँ मैले यहाँबाट यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो डेस्टिनेसन चाहिँ डेस्कटप थियो, सो म डेस्कटपको source document for mail merge भनेर मैले यसरी तयार गरेको छु। अब यहाँ गएर हेर्छु म अभिभावक पत्र भनेर अभिभावक विवरण भन्नेमा मैले राखेको कारणले गर्दा त्यो अभिभावक विवरणलाई चाहिँ म यसरी ओपन गर्नेछु। अब त्यो जब मैले त्यो ओपन गरिसकेँ, अब हेर्नुहोस् यहाँनिर एडिट रिसिपेन्ट पनि आयो, यताको सबै कुराहरू हाइलाइट भएर आए। अब हामी त्यो त्यहाँ भएको एक दुईजनालाई चाहिँ पठाउन जरुरत छैन भन्ने हामीले चाह्यौँ भने यो एडिट रिसिपेन्टमा गयौँ भने अहिलेको यहाँ मैले जम्मा 19-20 जनाको यहाँ रेकर्ड गरेको छु, लिस्ट तयार गरेको थिएँ। अब यतिमध्ये यो गोपाल थापा भन्ने मान्छेलाई चाहिँ म पठाउँदिनँ भन्यो भने यसरी उसको चेक यहाँबाट हटाउन सकिन्छ, उसलाई त्यो पत्र मेल मर्ज हुँदैन। यसरी पनि यहाँहरूले त्यसलाई बनाउन सक्नुहुनेछ, घटाउन बनाउन सक्नुहुनेछ। अब जब हामी रिसिपेन्ट चाहिँ हामीले चुज गरिसक्यौँ, एडिट पनि गरिसक्यौँ, अब हामी जानुपर्छ इन्सर्ट मर्जको लागि। इन्सर्ट मर्जमा जानुभन्दा अगाडि चाहिँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ, स्लाइडमा देखाएको थिएँ। अब हामीले इन्सर्ट मर्ज चाहिँ कहाँ गर्ने त, त्यो कुरा चाहिँ हामी डिक्लेयर हुनुपर्ने हुन्छ, त्यो कुरामा हामी कन्फर्म हुनुपर्ने हुन्छ। अब हामीले यो श्री र यहाँ ज्यूको बिचमा त हामीले नाम लेखेका छैनौँ, यसलाई चाहिँ हामीले मेल मर्ज गर्न खोजिराखेका छौँ। सो हामीले के गर्नु पर्यो भने यो श्री र ज्यूको बिचमा यसरी कर्सर प्लेस गरिदिनुहोस्, कर्सर राखिदिनुहोस्। अनि हामी यो इन्सर्ट मर्जमा गएर अब त्यहाँ के राख्ने हो त, त्यसको लागि चाहिँ हामीले जानुपर्ने हुन्छ। त्यहाँ के राख्ने, अब त्यो जस्तो नामको अब यो श्री र ज्यूको बिचमा त हामी नाम राख्नुपर्ने हुन्छ। सो त्यसलाई चाहिँ हामी यो नाममा क्लिक गरिदियो भने यसरी नाम आउँछ। यो दुईवटा लेस देन र ग्रेटर देन दुई दुईवटा भएको जस्तो बिचमा नाम भनेर आयो। अब त्यसपछि हामीले नामलाई गरिसक्यौँ, नाम गरिसकेपछि अब उसको ठेगाना पनि हामीले गर्नुपर्नेछ, विवरण उपलब्ध गराउनु पर्ने छ भने फेरि त्यहीँ जानु पर्यो, इन्सर्ट मर्जमै जानु पर्यो। हामी इन्सर्ट मर्जमा गएर ठेगानामा क्लिक गरेपछि त्यहाँ ठेगाना पनि आयो। अब यति भइसकेपछि हामी के गर्छौँ त भन्दा यो हामीले मर्चको काम सकेका छौँ। अब हामीले दुईवटा कलममा देखाउनु पर्नेछ। दुईवटा कलममा देखाउनको लागि चाहिँ नबिर्सिकन यो अपडेट लेभल्स भन्नेमा चाहिँ हामीले क्लिक गर्नुपर्नेछ। ल हेर्नुहोस्, अर्को पेजमा अटोमेटिक आयो अपडेट लेभलमा गइसकेपछि र सोही बमोजिम नाम ठेगाना यसरी यहाँहरूले देख्नु सक्नुहुनेछ। अब यहाँ new record, next new record आयो भन्ने प्रश्न हुनसक्छ। यसलाई कन्सर्न नगर्नुहोस्, यसलाई तनाव नलिनुहोस्, यो अटोमेटिक अहिले आफै मिलेर जानेछ। अब यति भइसकेपछि यो नामको ठाउँमा नाम आयो कि आएन, ठेगानाको ठाउँमा ठेगाना आयो कि आएन, यसलाई हामीले चाहिँ प्रिभ्यू रिजल्ट्सबाट पनि चेकअप गर्न सक्ने रहेछौँ, हेर्न सक्ने रहेछौँ। जसको लागि यहाँहरूले यहाँ जानुहोस्, यो प्रिभ्यू रिजल्टमा जब यहाँहरूले क्लिक गर्नुहुनेछ, क्लिक गरिसकेपछि यहाँ माथिको नेक्स्ट रेकर्ड भन्ने पनि हरायो। यहाँ तल नामको पछाडि गोपाल थापाज्यू भनेर आयो, ठेगाना माइजोकमै 2 इलाम भनेर आयो, यतापट्टि अर्कोमा आयो हरि खनालज्यू, त्यस्तै ठेगाना माइजोकमै 2 इलाम। यसरी चाहिँ यो लेभल अपडेट भइसकेको छ। यहाँ दुईजनाको पत्र बन्यो, तर मैले बनाउनु पर्ने छ 20 जनाको। अब हामी के गर्छौँ भने यो अब त्यति भइसकेपछि यो फिनिस एन्ड मर्चमा जाने हो। फिनिस एन्ड मर्चमा गएर चाहिँ हामीले एडिट इन इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्छौँ। अब यहाँ एउटा यस्तो पपअप बक्स आउनेछ, यहाँहरूले बुझ्दै हुनुहुन्छ होला यहाँसम्म। अघिको पिडिएफ तपाईँहरूले पाउनुहुनेछ, त्यो पिडिएफ हेरेर यहाँहरूले स्टेप वाइज गर्नुभयो भने अटोमेटिक यो तपाईँहरूले जानिहाल्नुहुनेछ। Practice make a man perfect भनिँदो रहेछ एउटा इङ्ग्लिसमा, जब प्र्याक्टिस गर्यो हामी पर्फेक्ट हुन्छ। मैले पनि यो जानेको थिइनँ, प्र्याक्टिस गरेरै हो जानेको। अब यो यहाँनिर छ, अलमा चेक लागेको छ। अब त्यसपछि ओके गरिदिने हो। ओके गरिसकेपछि अब हामीमा यहाँनिर चाहिँ कतिजनालाई चाहिँ हामीले यो डकुमेन्ट प्रिपेयर गर्न खोजेको थियौँ, यहाँनिरबाट स्क्रोल डाउन गरेर हेर्न सक्नुहुनेछ। रमेश राईज्यू लेखियो एउटामा, एउटामा गोपाल थापा। अब तल्लोमा हेर्नुहोस् हरि खनाल, रोशन राई, त्यस्तै अर्कोमा हरि राई, हिमा थापा, त्यस्तै रमेश राई, कमला राई, त्यस्तै रमला भण्डारी, वन्दना लिम्बू, माइजोमै ठेगाना पनि उहाँहरूको फरक फरक। यसरी हामीले आवश्यकता अनुसार इन वान क्लिक धेरैवटा पत्रहरूलाई चाहिँ तयार गर्न सकिँदो रहेछ। यसैलाई नै हामी मेल मर्ज भनिन्छ। यहाँसम्म बुझ्नुभयो होला भन्ने लाग्यो। यो चाहिँ एउटैमा एउटा पेजमा टु सिट निकाल्नको लागि यो गरियो। अब यसलाई हामीले अब प्रिन्ट गर्न सक्छौँ directly, go to print. Print गर्ने तरिका यहाँहरूलाई मैले भनिहालेँ। अब यो कतिवटा चाहिँ भयो, कतिवटा पत्र तयार भएछ भनेर यो प्रिन्ट अप्सनमा गएर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँ 1 of 11 भनेर आयो। पहिलोमा चाहिँ यसरी यो फर्मेट आउने रहेछ। यो निकै राम्रो हुन्छ। यो मैले मेरो स्कुलमा पनि यही नै प्रयोग गर्ने गरेको छु। यसो गर्यो भने समयको पनि बचत हुने रहेछ। यहाँ माथि लेख्नु परेन। अब यहाँ क्लिक गर्नुहोस्, अर्को पेज पनि यहाँ देख्नुहुनेछ। नामहरू सही आयो आएन, यसरी पनि तपाईँहरूले यहाँ यो एरोमा क्लिक गर्दै चाहिँ हेर्न सक्नुहुनेछ।
सर,
हजुर सर,
साथीहरूले साह्रै छिटो भयो भन्दैछ। यहाँ साथीहरू त अल्मलिएर केही छैन त। यहाँ मसँगै एकजना साथी बस्नु भएको छ यहाँ।
हजुर हुन्छ सर, म यसैलाई अर्को मेथड पनि म सिकाउँछु सर, उहाँहरूले थप बुझ्नुहुन्छ होला।
होइन सर, यो यस्तो कि सर, तपाईँले सबै रेडी बनाएर प्याट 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 पार्नुभयो, साथीहरूको त त्यो एउटा क्लिक गरेर घुमिबस्दा तपाईँ चाँडा अगाडि बढिहाल्नुहुन्छ।
हजुर
त्यो भएपछि साथीहरू अल्मलिहाल्छन् सर।
हजुर, ए होइन सर, यो यसको लागि त्यो स्टेप पिडिएफ पनि उपलब्ध चाहिँ हुन्छ कि सर?
हजुर हजुर।
हेर्दै हेर्दै गर्नुभयो भने पनि ठिकै हुन्छ। यहाँ चाहिँ अब अलिकति समयको पाबन्दीलाई पनि मध्यनजर गर्नै पर्यो सर। हामीले यहाँहरूलाई यहाँभन्दा अगाडि पनि जानकारी गराएका छौँ, यदि कसैलाई आवश्यक पर्यो भने हामीलाई जुनसुकै बेला पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्ने कुरा रह्यो। फेरि यही यो मेल मर्जकै मेरो अर्को पनि म अर्को तरिकाले पनि गरेर देखाउने छु होइन सर, त्यहाँबाट पनि थप बुझ्नुहुन्छ होला भन्ने मैले लागेको छु। बिचमा कसैलाई केही छ भने तपाईँले ह्यान्ड्स राइज गरेर राख्नु न, म यहाँहरूलाई प्रस्ट्याउने चाहिँ जमर्को गर्नेछु, कोसिस गर्नेछु सर। सर के गरौँ, म अघि बढौँ कि? सुनिता खतिवडा म्यामले हात उठाइरहनु भएको छ। म्यामको
बढौँ सर, बढौँ।
म अघि बढ्छु ल सर, अर्को पनि सेम यस्तै छ, यहाँहरूले थप बुझ्नुहुन्छ।
सर यो तपाईँको डकुमेन्ट चाहिँ एकचोटि च्याट बक्समा राखिदिनु न सर, सँगै प्र्याक्टिकल गर्न अलिक सहज हुन्थ्यो कि भनेर नि।
पढ्छु कि भरे लास्टमा हेरौँ ल सर।
हजुर सर भन्नु सर।
त्यो तपाईँसँग भएको डकुमेन्ट चाहिँ च्याट बक्समा राखिदिनु न, डाउनलोड गरेर सँगसँगै गर्दा अलिक सहज हुन्थ्यो, हामीसँग डकुमेन्टै भएन कि।
ए हस् हुन्छ सर, रमेश सर लगाइदिनुहोस् ल।
हुन्छ सर, म राखिदिन्छु सर।
म अझै बुझ्नुहुन्छ सर, म यसैलाई अर्को तरिकाले पनि म सिकाउँछु नि त हजुरहरूलाई। म अर्को मेथडले पनि सिकाउँछु सर, वान पेजमा यहाँहरूले थप बुझ्नुहुनेछ होला र हाम्रो डकुमेन्ट यहाँहरूले पाउनु पनि हुनेछ सर। म अघि बढेँ है सर। ल मैले नयाँ डकुमेन्ट सरी मैले कन्ट्रोल एन गरेर नयाँ डकुमेन्ट ओपन गरेँ। यहाँहरूलाई अर्को तरिका पनि सिकाउने छु। मेरो आवाज सुन्दै हुनुहुन्छ सर? किशोर सर?
ठिक छ सर, अगाडि बढ्नुहोस्।
सर सुनिँदैछ।
हुन्छ सर। म अर्को तरिका अब यसलाई वान पेजमा कसरी गर्ने भन्ने पनि सिकाउँछु, यहाँहरूले पनि त्यसबाट थप जान्नुहुनेछ। र अहिले यो सेक्सन सकिएपछि पनि आवश्यक पर्ने सर म्याडमहरू एकछिन रहनु होला, यहाँहरूलाई थोरै सहजीकरण हामी पुनः गर्नेछौँ। र यहाँहरूले जुनसुकै टाइममा हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। हामीले चाहिँ टाइम बाउन्ड्रीको ख्याल गर्दै कक्षालाई अगाडि बढाउनु पर्नेछ, किनकि हामी सबै विद्यालय जानुपर्ने हाम्रो बाध्यता पनि छ। सो म अर्को मेथडबाट अघि बढ्न चाहेँ, यहाँहरूले त्यसबाट पनि थप जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा हामीले यो डकुमेन्ट वर्ड डकुमेन्ट खोलिहाल्यौँ। वर्ड डकुमेन्ट खोलिसकेपछि हामी लेआउटमा जान्छौँ। लेआउटमा गइसकेपछि हामी मार्जिनमा जान्छौँ। नर्मल तरिकाले गरेर देखाउँछु यहाँहरूलाई। नर्मलमा जानुहोस्। यो नर्मलमा क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँनिर लेटर आफैले बनाएर आफैले लेटर यहाँहरूले टाइप गर्न सक्नुहुनेछ। मैले चाहिँ अघि फ्याटफ्याट ल्याएँ भन्नु त्यो ठिकै हो, यहाँहरूलाई अलिकति त्यो अस्पष्ट पक्कै पनि भयो नै होला, त्यसको लागि क्षमा प्रार्थी छु। मैले किन ल्याएँ भन्दा यो समय अलिक बढी प्र्याक्टिस गराउन सक्यो भने भन्ने कुराले पनि हो। विभिन्न किसिमको तरिकाहरू यहाँहरूलाई प्रस्तुत गर्न सक्यो भने एउटा तरिका क्याप्चर गर्नुभयो भने पनि बेटर हुन्छ कि भन्ने हिसाबले पनि हो। त्यो भएको हुनाले मैले उतैबाट ल्याएँ, पुनः म उतैबाट अर्को पनि ल्याउन चाहन्छु एउटा लेटरको स्याम्पललाई। यसलाई मैले मिनिमाइज गरिदिइराखेँ अहिलेको लागि। अब मैले यो डेटा अलरेडी गरेको छु। यहाँ अभिभावकको चिठी छ, यो अभिभावकको चिठी यो प्रोटेक्टमा छ। अब यसलाई मैले कन्ट्रोल ए गर्छु, कन्ट्रोल सी गरेँ र अघिकै ठाउँमा गएँ म। अघि तयार गरेको डकुमेन्टमा गएर यसलाई म पेस्ट गरिदिन्छु। त्यो पत्र आयो। यति यहाँहरूले पक्कै यो पत्र डिजाइन गर्न सकिहाल्नुहुनेछ। पत्र डिजाइन गर्दा नाम लेख्ने ठाउँमा चाहिँ यसरी यो मैले जस्तो गरेको छु त्यसरी छोडिदिनु होला, ठेगाना पनि त्यसरी नै छोडिदिनु होला। यो अझै सजिलो छ सर म्याडमहरू, यसले चाहिँ एउटा पेजमा एउटै मात्रै आउँछ, तर सजिलो चाहिँ अलिकति सजिलो छ। यहाँहरूलाई जुन सजिलो लाग्छ त्यो तरिकाले गर्नुहोला। पेपर बचाउको लागि र लेटरको विवरण थोरै छ भने चाहिँ अघिको लेभल अपडेट वाइज बेटर हुन्छ। अन्य कक्षाहरूमा पनि पछि पछि अन्य कक्षाहरू पनि आयोजना हुने नै छ, त्यसमा पनि थप हामी सिकाउने नै छौँ। यति भइसकेपछि हामी स्टार्ट मेल मर्जमा जानुपर्छ। यो मेलिङ्समै क्लिक गरौँ, स्टार्ट मेल मर्जमा जानु होला, टिप्नु होला। मेलिङ्समा क्लिक गर्नुहोस् सबैभन्दा पहिला, खाता डट हुने टिप्नु पनि होला सँगसँगै। मेलिङ्समा क्लिक गर्नुहोस्, स्टार्ट मेल मर्जमा जानुहोस्। स्टार्ट मेल मर्जमा गइसकेपछि नर्मल डकुमेन्टमा जानुहोस्। अघि म लेबल्समा गएको थिएँ, अब यहाँहरू जानुपर्ने छ नर्मल डकुमेन्ट, वर्ड डकुमेन्टमा। नर्मल वर्ड डकुमेन्ट सायद यहाँले टिप्नु भयो होला यो पनि।
सर,
नर्मल, हजुर,
मैले यो आजको विषयवस्तुलाई यो च्याट बक्समा राखिदिएको छु कि त्यहाँबाट उहाँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है।
ए हस् हस्। ल सर म्यामहरूले आजको डकुमेन्टलाई चाहिँ पिडिएफ बनाएर सरले राखिदिनु भएको छ। यहाँहरूले चाहिँ च्याट बक्सबाट डाउनलोड गरेर पनि त्यसलाई हेर्न सक्नुहुनेछ। र हाम्रो एसटिएफटी को पेजमा, एसटिएफटी को युट्युब च्यानलबाट पनि आउनेछ यो भिडियोहरू, यो पढाएको भिडियोहरू आउनेछ। यहाँहरूले चाहिँ हाम्रो एसटिएफटी को च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब सँगसँगै यहाँहरूले चाहिँ धेरै भिडियोहरू यसमा यो 23 दिने कार्यक्रम, अस्तिको 7 दिने लघुमा भएको भिडियोहरू पनि यहाँहरूले पाउनुहुनेछ। अब हामीले चाहिँ क्लिक अन नर्मल डकुमेन्ट जब गरिसक्यौँ, त्यो गरिसकेपछि चाहिँ क्लिक अन सेलेक्ट रिसिपेन्टमा जानु पर्यो। अब यहाँ अहिलेको जस्तो सेकेन्ड अप्सनमा जानु पर्यो। अब हामीले चाहिँ त्यो न्यू लिस्ट चाहिँ अटोमेटिक टाइप गर्ने भने तपाईँ यहाँ जानुहोस्, टाइप न्यू लिस्टमा यो बट्टा देख्नुहुन्छ, यहाँ गएर तपाईँले टाइप गर्ने र एउटा टाइप गरिसकेपछि न्यू इन्ट्रीमा क्लिक गरेपछि अर्को बट्टा आफै थपिन्छ, त्यो बुझ्नुपर्ने हुन्छ यहाँहरूले। यसलाई मैले चाहिँ अघि नै रेडी गरेको छु, रेडी गरेर गरेको चाहिँ छिटो हुन्छ, त्यहाँबाट ढिलो हुन पनि सक्छ। त्यो भएको हुनाले म चाहिँ युज एन्ड एक्जिस्टिङ लिस्टबाट जाने भएँ। यहाँ मैले कहाँ राखेको छु, यो डेस्टिनेसन मलाई थाहा हुनेछ। मैले यो सोर्स डकुमेन्ट डेस्कटपकोमा राखेको थिएँ। अब अभिभावक विवरणमा म फेरि क्लिक गरेँ, ओपन गरिदिएँ। त्यसबाट मैले त्यो जब गरिसकेपछि अब अरू कुराहरू यहाँ हाइलाइट भएर आए, यहाँहरूले देखिहाल्नुहुन्छ। स्टेप बाई स्टेप यो मेल मर्जको ग्रुप्सहरू चाहिँ हाइलाइट हुँदै जाने हो। अब कहाँ राख्ने भन्ने कुरो अहिलेको भन्दा अलिक सजिलो छ, यहाँहरूले बुझ्नु होला। त्यहाँ भएको कुराहरूलाई एडिट गर्न चाहनुहुन्छ भने एडिट रेसिपेन्ट लिस्टमा पनि यहाँहरू जान सक्नुहुनेछ। यहाँसम्म बुझ्नुभयो होला सायद। अब तपाईँले कर्सर यहाँ राखिदिनुहोस्। हामीले हाम्रो कर्सरको प्लेसलाई यहाँनिर प्लेस गर्ने हो, राखिदिने हो। त्यसपछि इन्सर्ट मर्जमा जाने हो। इन्सर्ट मर्जमा गएर हामी त्यहाँ के राख्छौँ भन्ने कुरा अघिकोलाई रिपिट पनि भयो। यहाँ हामी नाममा यहाँ चेक लगाइदिउँ, नाममा क्लिक गरौँ, नाम आयो। अब त्यसपछि ठेगानामा त हामीलाई ठेगाना चाहियो। हामीसँग अहिले यो लेटरको विवरणमा नाम र ठेगाना मात्रै उल्लेख गरिएको छ। यहाँहरूले अन्य अन्य विवरणहरू, यहाँहरूलाई आवश्यकता, यहाँहरूको आवश्यकता बमोजिमको विवरणहरू पनि राखेर यहाँहरूले चाहिँ मेल मर्ज गर्न सक्नुहुनेछ। फेरि पनि हामी इन्सर्ट मर्जमै जाउँ। इन्सर्ट मर्जमा गइसकेपछि ठेगानामा क्लिक गर्नुहोला, यहाँहरूले ठेगाना देख्नुहुनेछ। अब यो एक पेज भएको कारणले गर्दा यो अपडेट लेभल, अघिकोमा त अपडेट लेभल गरेको थियो, अब यहाँ नगर्ने सर भन्ने प्रश्न आउन सक्छ। अब यो एक पेज मात्रै छ, एक पेजमा त अब लेभल अपडेट गरिरहनु परेन। अघिको पो दुईवटा बक्स थियो, त्यो दुईवटा बक्सभित्र चाहिँ हामीले चाहिँ लेटर डिजाइन गरेका थियौँ, मर्ज गर्न खोजेका थियौँ। सो त्यहाँ चाहिँ हामीले यो अपडेट लेभलमा गयौँ, यहाँ चाहिँ जानु परेन, डाइरेक्टली यति गर्दा भइहाल्यो। अब डाइरेक्ट हामी यहाँ जान्छौँ, प्रिभ्यू रिजल्टमा क्लिक गरिदिनु होला। ल, यति गरेपछि यहाँहरूले अभिभावकको नाम, अभिभावकको ठेगाना यसरी देखिहाल्नुभयो। यो एउटा पेजमा मात्रै अहिले आएको छ। अब यसलाई हामीले फिनिस एन्ड मर्ज गर्यो भने मात्र अरू पेजहरू देखिनेछ। हामीले प्रिभ्यू रिजल्ट चेक गरिसक्यौँ, यो ठिक आयो। यदि यो ठिक आयो भनेर कन्फर्म भइसकेपछि हामी फिनिस एन्ड मर्जमा जाउँ। फिनिस एन्ड मर्जमा गइसकेपछि एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गरिदिनु होला अनि अलमा चेक लाएर ओके गरिदिनु होला। यो करेन्ट रेकर्ड, यदि मैले करेन्ट रेकर्डमा चेक लगाएँ भने करेन्ट रेकर्ड मात्रै आउनेछ। यदि मैले फ्रममा क्लिक गरेर मलाई चाहिँ 3 नम्बरदेखि 7 नम्बरसम्मको मात्र चाहियो भने यसरी 3 एन्ड 7 गरेर ओके गर्यो भने त्यो आउनेछ। तर यहाँ म सबै रेकर्डलाई चाहिँ प्रिन्ट गर्न चाहन्छु, प्रिन्ट गर्नुपर्ने पनि हुन्छ। यो आवश्यक व्यक्तिलाई मात्रै हामीले यहाँ चाहिँ सेलेक्ट रिसिपेन्टमा चाहिँ उहाँहरूको विवरण सङ्कलन गरिएको हुन्छ, रिसिपेन्ट डिटेलहरू कलेक्ट गरिएको हुन्छ। मैले अब ओके गरेँ, अलमा चेक लगाएर ओके गरेँ। अब यहाँहरूले चाहिँ कतिवटा लेटर चाहिँ थियो त्यो लेटरहरू चाहिँ यहाँहरूले देख्न सक्नुहुनेछ। अब यहाँ जानुहोस्, यहाँ गएर चाहिँ यो स्क्रोल डाउन गर्नुहोस्, पेज 2 मा हेर्नुहोस्, गोपाल थापा आयो एउटै पत्र, त्यही पत्र हरि खनाल ज्यूको नाममा पनि उपलब्ध भएको छ। अर्को छ रोशन राई, त्यस्तै अर्को हरि राई माइजोगमै छ। अर्को हिमाज्यू, हिमा थापाज्यू आयो माइजोगमै 3, ठेगाना पनि फरक आएको छ। राजेश राईज्यू माइजोगमै 5, यसरी कमला राई आयो माइजोगमै 5। यसरी चाहिँ फरक फरक नाममा फरक फरक उहाँहरूको चाहिँ एड्रेस राखेर मर्ज गर्न थोरै मेहनत गर्दा सकिँदो रहेछ। यसले हामीलाई समयको बचत अनि अभिभावकको नाम ठेगाना लेखिरहन नपर्ने, एकैचोटि हुने। अब कतिपय अघि हाम्रो केन्द्रीय सदस्य आदरणीय माधव सरले यहाँहरूलाई भनिहाल्नुभयो, जानकारी गराइहाल्नु भएको छ। मात्र प्रको साइन मात्र भए पुग्यो यो लेटरको लागि। यति भन्दै यहाँहरूलाई लागेका कुराहरू ह्यान्ड्स राइज गरेर आइदिनु होला। आजको मेरो कक्षा यति नै थियो र यहाँहरूबाट दुईजना अथवा एकजनालाई मैले चाहिँ स्क्रिन सेयर गरेर नजानेको कुरोलाई यहाँ ल्याउने जमर्को गरेको छु। त्यसको लागि रेडी पनि हुनुहोला, नजानेको कुरामा थप स्पष्ट हुनेछ। मैले मेरो स्क्रिनलाई अफ गरेँ। यहाँ सहभागी मध्येबाट स्क्रिन सेयर गर्न चाहनुहुने महानुभावहरू, सर गुरुमाहरू आउन सक्नुहुनेछ। जो सर गुरुमाहरू ल्यापटपमा हुनुहुन्छ, डेस्कटपमा हुनुहुन्छ, यहाँले स्क्रिन सेयर गरेर आउनुहोला। यसको लागि थप जानकारी यहाँले पाउन सक्नुहुनेछ। यहाँहरूमा भएको अस्पष्टतालाई चिरफार गर्न सकिनेछ। अस्मिता खतिवडा म्यामले हात उठाउँदै हुनुहुन्छ। म्याम
इन्द्र सर, तपाईँको त्यो नाम र त्यो प्याड पनि च्याट बक्समा राखिदिनु न सर, त्यो अहिले डिजाइन गर्न अलिक टाइम लाग्छ कि, त्यहीबाट गर्नु प्र्याक्टिकल।
हजुर, ए हस्, हुन्छ सर।